तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज वास्तुको सन्दर्भ, विशेष त घरको वास्तु। तपाईँ बसिरहेको घर कस्तो प्रकृतिको छ त? तपाईँको आम्दानीका स्रोतहरू बढाउने प्रकृतिको घर छ कि भइरहेको आम्दानी पनि घटाउने प्रकृतिको छ त? यस्तो प्रकृतिको घरमा बस्दै नबस्नुहोस् भन्ने सन्दर्भ हो। जुन घरले तपाईँलाई आर्थिक परेशानी र हैरानी दिन्छ, स्वास्थ्य स्थिति बिगारिदिन्छ। त्यसैले पनि हामीले वास्तु हेराएर घर बनाउनु पर्ने, यदि बनिसकेको घर तपाईँ किनिरहनु भएको छ भने पनि वास्तु बिग्रिएको छ कि त्यसलाई चेक जाँच गराउनु पर्ने र दोषहरू देखिए भने दोष निवारणका उपायहरू गर्नुपर्ने आवश्यकता पर्दछ है। कस्तो घरमा बस्नु हुँदैन र जुन घरका कारणबाट रोग निम्तिन्छ, ऋण निम्तिन्छ, शत्रु निम्तिन्छन्, साथै आर्थिक हानि भइरहन्छ त। यदि तपाईँ बस्ने घरमा बिहानको घाम देखिँदैन, बिहानै घाम लाग्दैन भने बुझ्नुहोस् कि त्यो घरमा नबस्नुहोस्। बिहान उदयदेखि 9 बजेसम्ममा, बिहान घाम उदयदेखि बिहानको 9 बजेसम्ममा घाम देखिने घर चाहियो, अर्थात् घाम लाग्ने घर चाहियो। बरु 9 बजे पछाडिको घाम नदेखियोस्, तर 9 बजेसम्मको घाम चाहिँ देखियोस्। किन त भन्दा त्यो बिहानको लालिमामय सूर्य र त्यो सूर्यको किरण, त्यो प्रकाश तपाईँको घरमा आउनु पर्यो, जसको कारणबाट रोगका कीटाणुहरू मर्छन् र एक किसिमको पुनर्जागरण तपाईँलाई दिन्छ। बिहानैको समयमा एक किसिमको ताजगी दिन्छ। सूर्यको ओज, तेज र प्रकाश भरिएको घर अवश्य पनि हुन्छ यदि बिहान सूर्य उदयबाट 9 बजेसम्म चाहिँ देखिन्छ भने, त्यसपछि देखियोस् नदेखियोस् फरक परेन है। सूर्यको किरणमा रोग प्रतिरोधात्मक क्षमता हुन्छ, भिटामिन डी हुन्छ त तपाईँले बुझिसक्नु भएको छ, रोग प्रतिरोधात्मक क्षमता हुन्छ। त्यही कारण त बालबालिकालाई त्यो सानो हुँदासम्म पनि तेल लगाएर मालिस गर्नुको कारण र घाममा सुताउनुको कारण के त भन्दा भिटामिन डीको कमी नहोस्, भोलिको दिनमा ओज तेज र प्रकाश नभएको बच्चा नहोस्, भरियोस् ओज तेज र प्रकाश। त्यो कारणबाट यति याद गरौँ कि सूर्यको किरण देखिने घर हुनु पर्यो। अब कुन मुखी घर राम्रो भन्नुहुन्छ भने त्यो राशि अनुसार लग्न अनुसार पनि फरक पर्छ, तर बिहानको घाम देखिने घर चाहियो, बुझ्नु होला है। यस्तो घर चाहिँ अवश्य पनि हुनु पर्यो। झ्याल ढोकाहरू प्रशस्त मात्रामा भएका हावा पास हुने घर चाहियो। यता पनि घरले छेकेको, उता पनि घरले छेकेको, तीनतिरबाट अरू घरले पेलेको यस्तो घरमा विशेष त राहु शनिको वास हुन्छ। किनभने उपयुक्त मात्रामा प्रकाश देखिँदैन भने त्यहाँ राहु र शनिको वास हुन्छ। अनि जुन घरमा राहु र शनिको वास हुन्छ त्यहाँ भूत प्रेतले सताउने, काम्ने, छोप्ने, सपना नराम्रो देखिने, रोग लागिरहने, भय डर बसिरहन्छ। बच्चाहरू राम्रोसँग विकास हुन सक्दैन। बच्चाहरूमा पनि एक किसिमको डर, एक किसिमको भय, नपढ्ने भइरहन्छन्। यदि तीनतिरबाट पेलिएको घर छ, घाम पनि राम्रोसँग देखिँदैन, सूर्यको प्रकाशहरू आउँदैनन्, अँध्यारा अँध्यारा कोठाहरू छन् भने बुझ्नुहोस् कि त्यहाँ बस्नु उत्तम हुँदैन मित्र, बुझ्नु होला है। विकल्पहरू हुन्छन्, त्यो घर बेचेर निस्किने अथवा भाडामा बस्नुभएको छ भने त्यो घरमा नबस्ने, यी कुराहरू तपाईँले अवलम्बन गर्नुहोला। यदि तपाईँ बसिरहनु भएको छ भने तपाईँ आफैलाई महसुस छ, चिसो छिडीको कोठा छ, घाम कहिले देखिँदैन, त्यो रोगको भय सदैव बनाइरहन्छ मित्र। यसै गरी तपाईँ बस्ने घरमा पूर्वतिर शौचालय छ भने पूर्वको दिशा सूर्यको दिशा हो, ओज तेज र प्रकाशको दिशा हो, उन्नति र प्रगतिको दिशा हो। अनि यो दिशामा अब पूर्व भन्नुको अर्थ ईशान्य कोणतिर अथवा आग्नेय कोणतिर अथवा सिधै पूर्व शौचालय बनाइएको छ भने अब त्यहाँ बिरामी हुन्छन् मानिसहरू, होला 2 वर्ष नहोलान्, 5 वर्ष नहोलान्, तर रोगका कीटाणुहरू सलबलाउन थाल्छन्। अनि चिना देखायो एकदम राम्रो छ, ग्रहदशा राम्रो छ भनिएको हुन्छ, तर रोगले कहिल्यै छोड्दैन, समस्याले कहिल्यै छोड्दैन, देवी देवता प्रसन्न हुँदै हुँदैनन् पूर्वतिर टोयलेट छ भने, बुझ्नु होला है। यसै गरी उत्तरतिर शौचालय छ, टोयलेट छ। उत्तर भनेको कुबेरको स्थान हो। देवी देवता पृथ्वीमा आउने पनि उत्तरतिरबाटै हो। अनि उत्तरको स्थान विशेष धनको स्थान, कुबेरको स्थान। अनि यो ठाउँमा तपाईँले शौचालय बनाउनु भएको छ उत्तरतिर भने समस्या नहुने कुरै भएन मित्र, बुझ्नु होला है। उत्तरतिर पनि शौचालय हुनु भएन, पूर्वतिर पनि शौचालय हुनु भएन। अझ विशेष त ईशान्य कोणमा, आग्नेय कोणमा, सिधै पूर्व अथवा सिधै उत्तर हुनु भएन। यस्तो छ भने नबस्नुहोस् है, हानि र नोक्सानी बाहेक केही हुँदैन। उत्तरतिर शौचालय हुँदा अवस्था कस्तो हुन्छ भने तपाईँको आर्थिक हानि गराइरहन्छ। धनको स्थान हो उत्तर, देवी देवताको स्थान हो उत्तर।
आर्थिक हानि सदैव गराइरहन्छ। पूर्वतिर शौचालय हुनु रोगको कारण बन्छ। यदि भर्याङ मुनि शौचालय छ भने पनि विशेष त हामी बिहान उठ्ने बित्तिकै के गर्छौँ? शौचालय जान्छौँ। अनि त्यो कहाँ छ? भर्याङ मुनि छ। त्यो भार हो, तपाईँलाई सदैव थिचिरहन्छ। हड्डीको समस्या, नसाको समस्या, मुटुको समस्या, यावत समस्याहरू दिन्छ मित्र। बुझ्नुहोला, तपाईँले विकल्पमा वास्तु हेराएर केही उपायहरू गर्न सक्नुहुन्छ, त्यो पनि सीमित समयका लागि मात्र हो। यसरी पूर्ण रूपमा बिग्रिएको घरमा चाहिँ नबस्नु नै उत्तम हुन्छ मित्र। अब यसै गरी भान्सा कोठाको सन्दर्भ, भान्सा कोठा विशेष त यो आग्नेय कोणतिरको कोठामा छ भने त्यो उत्तम भयो। त्यो बाहेक अरू कुनै पनि कोठामा भान्सा कोठा छ भने त्यसले हानि र नोक्सानी गर्छ। पूर्वै फर्केर पकाउने हो, तर आग्नेय कोणको कोठा हुनु पर्यो। यदि त्यस्तो छैन भने त्यो घरमा नबस्नु नै उत्तम हुन्छ, बुझ्नु होला है त। र अब घर बाहिरको सन्दर्भमा, घर माथिको सन्दर्भमा यदि छतमा राखिएको पानी ट्याङ्की, बुझ्नु होला है, छतमा राखिएको पानी ट्याङ्की कि 1000 लिटरको कि 2000 लिटरको त हामीले राखेका हुन्छौँ, दुई हजार हजार लिटरको दुईटा अथवा 1000 लिटरको एउटा राखिएको हुन्छ। त्यो के हो त भन्दा त्यो भार हो, थिच्ने चिज हो। अब यो भारी चिज तपाईँले कुन दिशामा राख्नु भएको छ? उत्तर दिशामा यो भारी चिज राखिएको छ भने भार पर्न गयो, फेरि आर्थिक हानि हुन्छ। पानीको स्थान त उत्तर हो, तर छतको पानी भनेको भार हो, बुझ्नु होला। अझ उत्तरतिरै भर्याङ छ भने त बुझ्नुहोस् भार उत्तरतिरै पर्यो, आम्दानीका स्रोतहरू सुकाइदिन्छ, काम ठप्प बनाइदिन्छ, इन्कमका सोर्सहरू बन्द हुन थाल्छन् मित्र। है, हामीले विचार गर्नुपर्ने हुन्छ घरको वास्तुलाई। अब भर्याङ मुनि प्रायको के हुन्छ भन्दाखेरि रिजर्भ ट्याङ्की पानीको, भर्याङ मुनि रिजर्भ ट्याङ्की छ भने पनि मनका समस्याहरू, डिप्रेसन, एन्जाइटी जस्तो समस्याहरू आइरहन्छ। त्यो कारणले हामीले घर खरिद गर्दा, घर बनाउँदा वास्तु हेराउनु पर्ने, वास्तु देखाउनु पर्ने कारण के त भन्दा यिनै विषय वस्तुहरू हुन्। हामी चिना लिएर दौडिरहेका हुन्छौँ, कुण्डली लिएर दौडिरहेका हुन्छन्, ग्रह दशा सबै ठिक छ, तर घरको वास्तु बिग्रिरहेको छ। अनि घरमा कलह, झगडा, श्रीमान श्रीमती बीचमा झगडा भइरहेको हुन्छ। कारण यिनै हुन् मित्र। हो, अब हामीले शौचालयमा एउटा बोलमा नुन राखेर केही उपायहरू त गरिरहेका हुन्छौँ। भुइँमा पोछा लगाउँदा पनि सी साल्ट अथवा भनौँ यो सिरे नुनको प्रयोग गरेर, सामुद्रिक नुनको प्रयोग गरेर पोछा लगाइरहेका हुन्छौँ। यी केही उपायहरू हुन्, सीमित समयका लागि त्यो घरमा केही राम्रै गराउँछ, तर जीवनभरका लागि हुँदैन। वास्तु पूर्ण रूपमा बिग्रिएको छ, तपाईँले उपायले कति दिन ठेक्छ। त्यो भएर यस्तो प्रकृतिको घरमा नबस्दा राम्रो हुन्छ। अब यसै गरी तपाईँको घरको आसपासमा नजिकै 200 मिटर वरपर मसान घाट छ भने त्यो घरमा बस्नु पनि उत्तम हुँदैन। जीवनको अन्तिम मानिस मृत्यु भइसकेपछि कहाँ लगिन्छन् त भन्दा मसान घाटमा लगिन्छ र त्यहाँ जलाइन्छ, अन्त्येष्टि त्यहीँ हुन्छ। हो, तपाईँको घरको आसपासमा 200 मिटरको वरपरमा आर्यघाट छ, मसान घाट छ, त्यो घरमा नबस्नुहोस्, नकारात्मक ऊर्जाको प्रवाह हुन्छ मित्र, बुझ्नु होला है। तपाईँको घरको 200 मिटर आसपासमा बरु पूर्वतिर अथवा उत्तरतिर मन्दिर छ भने चाहिँ सर्वाधिक उत्तम। पूर्वतिर अथवा उत्तरतिर, फेरि दिशा पनि याद गर्नुहोला, पूर्वतिर अथवा उत्तरतिर कुनै देवी देवताको मन्दिर छ भने त्यो उत्तम भयो। तर घरको आसपास 200 मिटर वरपर मसान घाट छ भने त्यसले हानि र नोक्सानी मात्र ल्याउँछ। यसै गरेर तपाईँको घरको सिधै अगाडि बिजुलीको ठुलो पोल छ अनि यसै गरी ठुलो रुख छ, त्यो रुख भएर पोल भएर केही फरक परेन, तर त्यसको छाया दिनभरिमा बिहानबाट घाम अस्ताउने बेलासम्म त्यसको छाया तपाईँको घरमा पर्छ भने विशेष त हानि र नोक्सानी गर्छ मित्र है। पोल हुँदैमा रुख हुँदैमा फरक पर्दैन, तर त्यसको छाया घरमा पर्छ भने चाहिँ हानि र नोक्सानी हुन्छ। अनि तपाईँको घरको गेटको सिधा अगाडि यो मङ्गाल छ, ढलको मङ्गाल छ भने बुझ्नुहोस् कि त्यसले पनि हानि र नोक्सानी गर्छ, नकारात्मक ऊर्जाको प्रवेश गराउँछ मित्र। यसै गरी तपाईँको घर टी जङ्सनमा छ, तिनतिर बाटो छ अनि त्यो बाटो ठ्याक्कै भेट भएको ठाउँमा तपाईँको घर छ। टी जङ्सन, टी जस्तो बनेको, यस्तो टी जस्तो प्रकृति बनेको छ बाटो, यसरी एउटा बाटो सिधा गएछ, अर्को बाटो आएछ अनि त्यसैको सम्मुखमा तपाईँको घर छ। यो भने पनि यसले हानि र नोक्सानी गराउँछ मित्र। त्यो यो कारणबाट हामी घर खरिद गर्दैछौँ अथवा बनाउँदैछौँ भने हामीले अवश्य पनि विचार गर्नुपर्छ। वास्तु नमिलेको घरमा यदि तपाईँ बसिरहनु भएको छ भने केही ग्रह दशा, उत्तम ग्रह दशाका कारणबाट केही समय तपाईँलाई राहत राम्रै भए पनि अर्कोतिरबाट हानि र नोक्सानी गराइरहेको हुन्छ। विशेष त वास्तु बिग्रिएको घरमा रोगको कारणबाट अथवा अरू केही कलहको कारणबाट, दुर्घटना चोटपटकको कारणबाट गराउने भनेको तपाईँलाई हैरानी र परेशानी हो, आर्थिक हानि नै हो। त्यो कारणबाट यी सम्पूर्ण चिजबाट जोगिनुहुन्छ भने जसरी जन्मकुण्डली देखाएर ग्रह शान्ति गराउनुहुन्छ, रत्न धारण गराउनुहुन्छ, त्यसै गरी आफ्नो घर देखाएर वास्तुका उपायहरू गर्नुपर्छ। अब धेरै बिग्रिएको छ भने त उपायले पनि काम गर्दैन, तर थोरै बहुत बिग्रिएको छ भने उपायले काम गर्छ मित्र। अब बिमहरू छन्, घरभित्र बिम त हुन्छ, बिम मुनि सुतिएको छ कि, बिम मुनि बसेर पढिएको छ कि, घरमा कस्तो प्रकृतिको रङ लगाइएको छ, कतै त्यो रङले तपाईँलाई हानि गरिरहेको छ कि, यो सबै कुराहरू हेर्न मिल्छ मित्र। त्यो भएर तपाईँलाई धेरै समस्या भइरहेको छ भने एकपटक वास्तु परीक्षण अवश्य पनि गराउनुहोस्। जसरी चिना कुण्डली परीक्षण गराउनुहुन्छ त्यसै गरी वास्तुको परीक्षण अवश्य पनि गराउनुहोला। हस्, आज महत्त्वपूर्ण जानकारी तपाईँलाई दिएको छु। घरको वास्तु हेराउनु छ, चिना टिप्पण केही हेराउनु छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर दिइएको छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। तपाईँकै माया र साथका कारण हामी अघि बढिरहेका छौँ। लामो समयबाट विषय वस्तुहरू तपाईँ माझ ल्याइरहेका छौँ। तपाईँले दिएको यो ऊर्जा, तपाईँले दिएको यो साथका कारणबाट नै सहकार्य भइरहेको छ मित्र। यस्तै माया र साथको अपेक्षा राख्दै अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।